नेपाली काँग्रेसको अहिलेको विवाद हेर्दाखेरि देउवा काँग्रेस एउटा छ भने गगन काँग्रेस पनि अर्को छ। तर 80 वर्षको इतिहास भएको नेपाली काँग्रेसमा यस्तो दुई गुट हुने परम्परा यो पहिलो पटक होइन। 2003 सालमा नेपाली राष्ट्र काँग्रेस स्थापना भएको थियो, त्यसैको विकसित रूप अहिलेको नेपाली काँग्रेस हो। र 2004 सालमै काँग्रेस दुई गुट भएको थियो। एउटा गुटको नेता थिए दिल्ली रमण रेग्मी र अर्को गुटको नेता थिए बीपी कोइराला। बीपी कोइरालाको पक्षमा भारतीय सोसलिस्टहरूको सपोर्ट थियो भने दिल्ली रमण रेग्मीको पक्षमा भारतीय कङ्ग्रेसको सपोर्ट थियो। अहिले तपाईँले देखेको नेपाली काँग्रेसको झन्डा यस्तो छ, तर आजभन्दा 80 वर्ष अगाडि नेपाली राष्ट्रिय काँग्रेसको झन्डा भने यस्तो थियो। यो तिनवटा कलरको अर्थ के थियो त्यो बारेमा बुझ्न भने तपाईँले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ, पुरा सुन्नुपर्ने हुन्छ। साथसाथै तपाईँलाई यो भिडियोमा म नेपाली कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल पनि नेपाली काँग्रेसको कुनै कमिटीमा आबद्ध थिए, उनी कुन कमिटीमा आबद्ध थिए र उनको पद के थियो र उनले किन कङ्ग्रेस छोडे भन्ने विषयमा पनि म यो भिडियोमा कुराकानी गर्नेछु। तर त्यसको लागि तपाईँले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ, पुरा सुन्नुपर्ने हुन्छ। नमस्ते, स्वागतम। म विराट अनुपम। शिलापत्र बुक बजको आज 9th episode लिएर आएको छु र 9th episode भएको कारणले आज मसँग 9वटा किताबहरू छन्। मेरो दायाँतर्फ यो 3टा किताब छन् र बिचमा यो 3टा किताब छ र साइडमा पनि 3टा किताब छ। नेपाली काँग्रेसको इतिहास र नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपाली काँग्रेस भन्ने एउटा किताबको सिरिज छ, जम्मा 9वटा श्रृङ्खला मैले ल्याएको छु र यसको राइटर हुनुहुन्छ राजेश गौतम। भुँडी पुराण प्रकाशनले किताब प्रकाशन गरेको छ। यो 9वटा किताब बुझ्नु भनेको नेपाली काँग्रेस बुझ्नु मात्र होइन, नेपालको डेमोक्रेटिक मुभमेन्ट पनि बुझ्नु हो। नेपालको राजनीति, नेपालको भूराजनीति, नेपालको राजनीतिक उतार चढाव, विभिन्न नीतिहरूको विषयमा यी ग्रन्थहरूले हामीलाई सोलो डोलो व्याख्या दिन्छन्। र यो किताबहरू पढिरहँदाखेरि मैले तपाईँलाई भिडियोको सुरुमै भने नेपाली काँग्रेसको गुट र फुटको कुरा नौलो होइन, यो त इतिहासदेखि नै हो भन्ने कुरा देखिन्छ। तपाईँलाई म यो पहिलो किताबको कुरा गर्छु। यो पहिलो किताबमा बीपी कोइराला र दिल्ली रमण रेग्मीको फुटको कुराको कथाबाट यो पहिलो ग्रन्थ सुरु हुन्छ भने 9 एपिसोड छ र 9 भाग छ र यो 9 भागमा चाहिँ कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको गुटको कुरा चर्चा गरेको छ। 2051 सालको चुनावमा भएको बीपी कोइराला र कृष्णप्रसाद भट्टराईको गुटको कुरा यो 9 अध्यायमा छ भने 2004 सालमा को सभापति हो त भन्ने विषयमा दिल्ली रमण रेग्मी र बीपी कोइराला बीच भएको विवादको विषय यो पहिलो अध्यायमा छ। अर्थात् नेपाली काँग्रेसको जुन अहिलेको डिबेट छ, नेपाली काँग्रेस जुन फ्याक्सनलिजम छ, यो कुरा चाहिँ आजको नयाँ आविष्कार नभएर, गगन र देउवाको मात्रै आविष्कार नभएर यो बीपी कोइरालाबाटै सुरु भएको हो र यसको निरन्तरता गिरिजाप्रसाद कोइरालादेखि कृष्णप्रसाद भट्टराईसम्म थियो भन्ने कुरा यी 9वटा ग्रन्थ पढेर हामीले थाहा पाउँछौँ। अहिलेको नेपाली काँग्रेस बन्नको लागि विभिन्न नामका काँग्रेसहरू जोडिएका छन्। सुरुमा 2003 सालमा नेपाली राष्ट्र कङ्ग्रेस र 2004 सालमा बनेको नेपाल प्रजातन्त्र कङ्ग्रेस मिलेर नेपाली कङ्ग्रेस 2006 सालमा बनेको हो र त्यसकै निरन्तरताको अहिलेको रूप हो नेपाली काँग्रेस। र बीचबीचमा नेपाली काँग्रेसका विभिन्न नामहरू भए। मैले सुरुमै भने 3 सालमा नेपाली राष्ट्र कङ्ग्रेस थियो, 2004 सालमा नेपाल प्रजातान्त्रिक काँग्रेस थियो। 2003 सालको नेपाली राष्ट्र काँग्रेसका हर्ताकर्ता थिए बीपी कोइराला, 2004 सालको नेपाली प्रजातन्त्र कङ्ग्रेसका हर्ताकर्ता थिए सुवर्ण शमशेर। यसै गरी 2009 सालमा आएर नेपाली काँग्रेसका दुईटा अन्य इन्ट्रेस्टिङ नामहरू भए। एउटा जनकङ्ग्रेस भन्ने भयो, यसको नेतृत्व भद्रकाली मिश्रले गरेका थिए भने अर्को नेपाली काँग्रेस वामपन्थी भन्ने पनि रह्यो, त्यसको नेतृत्व केदारमान व्यथितले गरेका थिए। पछि नेपाली काँग्रेस प्रजातान्त्रिक 2059 सालमा शेरबहादुर देउवाले नामाकरण गरेर अर्को पार्टी बनाएका थिए भने नेपाली काँग्रेस बीपी भन्ने पार्टी पनि 2072 सालबाट अहिले पनि अस्तित्वमा छ। 2072 सालमा स्थापना भएको नेपाली काँग्रेस बीपीका नेता भने सुशीलमान शेरचन रहेका छन्। अर्थात् नेपाली काँग्रेस अहिलेको कङ्ग्रेस बन्नुमा विभिन्न नामहरू पनि छ नेपाली काँग्रेसको र मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ नेपाली काँग्रेस वामपन्थी भन्ने इन्ट्रेस्टिङ लाग्यो। जस्तो वामपन्थी एउटा किता हो, नेपाली काँग्रेस अर्को किता हो भन्ने हामीलाई लागिरहेको छ, तर 2009 सालमा जनकपुर अधिवेशनबाट बिच्किएर केदारमान व्यथितले नेपाली काँग्रेस वामपन्थी भन्ने पार्टी पनि खोलेका थिए। र जन भन्ने पनि हामीलाई कम्युनिस्ट जस्तै लाग्छ, भद्रकाली मिश्रले जन मिसाएर जनकङ्ग्रेस भन्ने पनि स्थापना गरेका रहेछन्। अर्थात् नेपाली काँग्रेसको इतिहास हेरिरहँदाखेरि टुटफुटको कुरा मात्र होइन, नामाकरणको कुरा पनि एकदमै इन्ट्रेस्टिङ छ भन्ने कुरा यी 9वटा ग्रन्थ पढेपछि हामी थाहा पाउन सक्छौँ। र राजेश गौतमले यी ग्रन्थहरू यति मजाले उहाँले लेख्नुभएको छ कि यहाँ परिशिष्टहरू छन्, जस्तो बीपी कोइरालाले प्राइम मिनिस्टरको रूपमा दिएको स्पिच यो भाग 2 छ भने जीपी कोइराला र कृष्णप्रसाद भट्टराईसँग भएका डकुमेन्ट वारको कुराहरू र त्यो फ्याक्सनलिजमको डकुमेन्टको कन्टेक्स्टहरू यो किताबको अन्तिममा परिशिष्टको रूपमा दिएको छ। र यो किताब चाहिँ आफूले स्मरण गरेको कुरा र आफूलाई लागेको कुरा सर भनेको मात्र छैन। कुनै पनि इतिहास भन्नको लागि इतिहासका दस्तावेजहरू, विभिन्न अखबारहरू, विभिन्न पत्रपत्रिकाका लेखोटहरू, विभिन्न पुस्तकहरू र अन्य ग्रन्थहरूलाई साभार गरेर यो किताब लेखिएको छ। धेरैभन्दा धेरै व्यक्तिहरूसँग, इतिहास निर्माताहरूसँग कुराकानी गरेर यो किताब लेखेको कारणले नेपाली काङ्ग्रेस तपाईँ बुझ्न चाहनुहुन्छ भने यो 9वटा ग्रन्थ एकदमै पढ्न आवश्यक छ। र नेपाली काङ्ग्रेसको हिस्ट्री, नेपाली काङ्ग्रेसको मिस्ट्री सबै कुरा यो 9वटा ग्रन्थमा हामीले पढ्न सक्छौँ। र अब म तपाईँलाई कुन सिरिजमा के लेखेको छ भन्ने विषयमा कुराकानी गर्छु। सबभन्दा पहिले मेरो हातमा छ पहिलो अध्याय, नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपाली काङ्ग्रेस भन्ने छ। यो पहिलो अध्याय हो। यसको पृष्ठ तपाईँको 696 पृष्ठको यो किताब छ। यो किताबमा मूलत 2007 सालको क्रान्ति, राणा राजा काङ्ग्रेसको संयुक्त सरकार लगायतका कुराहरू यो किताबमा मेन्सन गरेको छ। र पहिलो भाग चाहिँ तपाईँले 7 सालको क्रान्ति बुझ्नको लागि, त्योभन्दा अगाडि नेपाली राष्ट्रिय कङ्ग्रेस हुँदै नेपाली काङ्ग्रेसको स्थापना र स्टार्टिङ कालदेखि गुटबन्दी बुझ्नको लागि पहिलो भाग एकदमै महत्त्वपूर्ण छ। यसै गरी दोस्रो भाग छ। यो दोस्रो भागले तपाईँलाई यो केआई सिंहको विद्रोहदेखि नेपाली काङ्ग्रेसको सरकारका सफलताहरू र विभिन्न चर्चा परिचर्चाहरू यो भागमा राखिएको छ। र यसको पृष्ठ छ 844 पृष्ठ छ। यो कथाले केआई सिंहदेखि नेपाली काङ्ग्रेसको पहिलो जननिर्वाचित सरकार जसको नेतृत्व बीपी कोइरालाले गर्नुभएको थियो त्यसको साङ्गो पाङ्गो चर्चा चाहिँ यो दोस्रो भागमा गरिएको छ। अब म तपाईँलाई तेस्रो भागको कुराकानी गर्छु। यो तेस्रो भागमा चाहिँ राजा महेन्द्रले संसद भङ्ग गरेदेखि नेपाली काङ्ग्रेस भूमिगत भएको र सशस्त्र सङ्घर्षको तयारी गरेको विषयमा यो कुरा छ। र यसमा चाहिँ तपाईँको 225 पृष्ठको छ हाम्रो यो तेस्रो अध्याय। अब म तपाईँलाई चौथो अध्याय कुरा गर्छु। बीपी कोइरालाले सशस्त्र सङ्घर्ष गर्ने निर्णय गरेको कुराका साङ्गोपाङ्गो चर्चा यसमा गरेको छ। यसमा जम्मा पृष्ठ छ 581 पृष्ठको यो चौथो अध्यायमा त्यसको बारेमा चर्चा गरेको छ। अब म पाँचौँ अध्यायको कुरा गर्छु। र पाँचौँ अध्याय चाहिँ खास गरी राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाली काङ्ग्रेसका शीर्षस्थ नेता बीपी कोइराला नेपाल फर्किएको र राष्ट्रिय मेलमिलापको नीति अख्तियार गरेको जनमत सङ्ग्रहको आसपासका कुराहरू यो किताबमा छन्। र यसको पृष्ठ छ 480। यो भयो पाँचौँ अध्याय। र छैटौँ अध्यायमा म कुराकानी गर्छु। र यो छैटौँ अध्यायमा चाहिँ बीपी कोइरालाको निधनको कुराकानी गरिएको छ र 2046 सालको जनआन्दोलनको तयारीका सुरु सुरुको चरणको विषयमा यो किताबमा चर्चा गरिएको छ। र यो किताबको पेज चाहिँ 337 पेज रहेको छ। र म सातौँ अध्यायको कुरा गर्छु। र यो सातौँ अध्यायमा चाहिँ जनआन्दोलन 2046 साल सफलतापूर्वक सम्पन्न भएको कुरा गणेशमान सिंहको नेतृत्वमा साना प्रधान वाम मोर्चाबाट हुनुहुन्थ्यो, त्यसको सफलताको कथा गरिएको छ भने पछि नेपाली काङ्ग्रेसको यो 48 सालमा बहुमत ल्याउनेतर्फको चुनावी चर्चाहरू पनि यो किताबमा छ। र यसको पृष्ठ नम्बर 543 पृष्ठको छ। अब म तपाईँलाई आठौँ अध्यायको विषयमा कुराकानी गर्छु। यो आठौँ अध्यायमा चाहिँ खास गरी 2046-47 सालको संविधान र 48 सालको आम निर्वाचनको साङ्गोपाङ्गो चर्चासम्मको इतिहासको ग्रन्थको कुरा गरिएको छ। र यहाँ चाहिँ 438 पृष्ठको यो किताब रहेको छ। म तपाईँलाई नौ अध्यायको कुराकानी गर्छु। र नेपाली काङ्ग्रेसको निर्वाचित सरकार र 2051 सालको मध्यावधि निर्वाचनको कुराहरू यो ग्रन्थमा गरिएको छ। र यो ग्रन्थको पृष्ठ रहेको छ 604। अर्थात् आज मसँग यो 9वटा ग्रन्थहरू छन्। तपाईँलाई यो 9वटा ग्रन्थहरू इन्ट्रेस्टिङ लाग्न सक्छ र एकदमै अल्गो पनि छ। मैले around 10,000, less than 10,000, more than 9,000 अराउन्डमा मैले यो पर्चेस गरेको थिएँ। र यदि 9,000 रुपियाँ अराउन्ड तपाईँले इन्भेस्ट गरेर नेपाली काङ्ग्रेसको साङ्गो पाङ्गो इतिहास पढ्न चाहनुहुन्छ भने नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपाली काङ्ग्रेसको यो किताबको श्रृङ्खला यहाँले पढ्नुपर्ने हुन्छ। र यो किताब किन पढ्नुपर्छ भन्ने बुझ्नको लागि म तपाईँलाई तिनवटा रिजन भन्छु। पहिलो रिजन छ, नेपालको डेमोक्रेटिक मुभमेन्ट भनेको विशुद्ध जनताको मुभमेन्ट हो, तर जनताको मुभमेन्टलाई लिड गर्नको लागि पोलिटिकल पार्टी चाहिन्छ। नेपालको पहिलो पार्टी नेपाल प्रजा परिषद हो। उस प्रजा परिषदमा लागेको कारणले 4जना शहीदहरू बनाएको थिए राणा शासक जुद्ध शमशेरको पालामा भने अहिले त्यो प्रजा परिषद भन्ने पार्टी अस्तित्वमा छैन, संसदीय मोर्चामा छैन। र प्रजा परिषदपछि स्थापना भएको अर्को बलियो फोर्स हो नेपाली काङ्ग्रेस। र नेपाली काङ्ग्रेस मात्रै नेपालको यस्तो पुरानो पार्टी हो जो अविच्छिन्न रूपमा 80 वर्षसम्म नेपालको यो डेमोक्रेटिक मुभमेन्टको प्रोसेसमा रहेको छ। र त्यो नेपालको पोलिटिकल हिस्ट्री बुझ्नको लागि, नेपालको डेमोक्रेटिक हिस्ट्री बुझ्नको लागि यो किताब हामीले पढ्नै पर्ने हुन्छ। दोस्रो कारण, नेपालको निर्वाचित सरकारहरू खास गरी 2015 सालको बीपी कोइरालाको दुई तिहाईदेखि 2048देखि 2056 सालका नेपाली काङ्ग्रेसका मेजोरिटी प्राप्त सरकारहरूको हिस्ट्री हेर्दाखेरि ती कुनै पनि सरकारहरूले पूर्ण कार्यकाल चलाउन पाएका छैनन्। जस्तो बीपी कोइरालाको सरकार 18 महिना 18 दिनमा राजा महेन्द्रबाट अपदस्थ गरिएको थियो र जीपी कोइरालाको सरकार पनि पूर्ण कार्यकालको रूपमा जान सकेन 2056 सालमा। त्यसकारण चाहिँ नेपालमा बहुमत ल्याएर पनि दुई तिहाई ल्याएर पनि सरकारहरू किन टिक्दैनन्, सरकार ढाल्नलाई बाह्य शक्ति किन चाहिँदैन, पार्टीभित्रैबाट सरकार किन ढल्छ, कसरी ढालिन्छ भन्ने एउटा स्टोरी बुझ्नको लागि पनि हामीले यो नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपाली काङ्ग्रेसको यो 9वटा श्रृङ्खला पढ्न आवश्यक छ। र थर्ड रिजन चाहिँ समग्रमा यो नेपाली काङ्ग्रेसको इतिहास भनिए तापनि यो नेपाली काङ्ग्रेसको इतिहास मात्र होइन, यहाँ विभिन्न कूटनीतिक इतिहास छ, विभिन्न राजनीतिक इतिहास छ। जस्तो चाउएनलाई र बीपी कोइरालाको पत्रको कुराहरू छ यहाँ लेखिएको छ, सिंहदरबार विद्रोह केही सिंहको कुराहरू यहाँ गरिएको छ, कम्युनिस्ट पार्टीका कुराहरू पनि यहाँ गरिएको छ। भन्नाले नेपालको समग्र पोलिटिकल हिस्ट्रीको एउटा महत्त्वपूर्ण आँखी झ्याल पनि यो ग्रन्थ भएकोले पढ्नुपर्छ जस्तो लाग्छ। यी तीन कारणले तपाईँले यो किताब पढ्नुपर्छ। र भिडियोको सुरुमा मैले भनेको थिएँ कि नेपाली काङ्ग्रेसको यो 80 वर्ष पुरानो झन्डामा तिनवटा कलर छ। सिरानमा सेतो कलर छ, अलि मुनि निलो कलर छ र मुनि चाहिँ पहेँलो कलर छ। यो कलर तिनवटा कलरले चाहिँ नेपालको हिमाल, पहाड, तराई जनाउ दिनको लागि यो रङ प्रयोग गरिएको थियो। हिमाल सेतो भनेर हिमालको लागि सेतो कलर भइहाल्यो, पहाड निलो यो पहाडी जनजीवनको लागि यो सिम्बोलिक रूपमा यो कलर प्रयोग गरेको छ। तराई चाहिँ अन्नको भण्डार भएकोले पहेँलो रङ प्रयोग गरिएको छ। र नेपाली कङ्ग्रेसको यो महत्त्वपूर्ण झन्डाको हिस्ट्री चाहिँ 2006 सालबाट सकियो। किन भन्दाखेरि जम्मा 3 वर्ष मात्रै यो नेपाली राष्ट्रिय काङ्ग्रेस हुन्जेलसम्म मात्रै यो झन्डा रह्यो। पछि सुवर्ण शमशेरले नेतृत्व गरेको नेपाल प्रजातन्त्र काङ्ग्रेसकै यो चार तारे झन्डा रातो र जुन सेतो कलरको छ, यो झन्डालाई नै मान्यता दिने भइसके पछाडि यो झन्डा अस्तित्वबाट लोप भएको छ। र अर्को पनि मैले सुरुमा कुराकानी गरेको थिएँ, नेपाली कम्युनिस्ट पार्टीका संस्थापक नेता, संस्थापक महासचिव पुष्पलाल पनि नेपाली काङ्ग्रेस पार्टीमा थिए र उनी कुन पदमा थिए भन्ने विषयमा मैले चर्चा गरेको थिएँ। खासमा पुष्पलाल नेपाली काङ्ग्रेसमा उनी आबद्ध थिए, नेपाली राष्ट्रिय काङ्ग्रेसमा उनी आबद्ध थिए र यो किताबको भाग 1 अनुसार पुष्पलाल त्यतिखेर डिल्लीरमण रेग्मी पक्षधर थिए र उनी चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेसको कार्यकारी मन्त्री थिए भनेको छ। यसको मतलब चाहिँ मन्त्रीलाई खास गरी सचिवको रूपमा र महामन्त्रीलाई प्रधानमन्त्रीको रूपमा पनि व्याख्या गरेको पाइन्छ। त्यसकारण उनी सचिव नेपाली राष्ट्रिय काङ्ग्रेसको सचिव स्तरीय नेता थिए भन्ने कुरा पनि पाइन्छ। र अर्को इन्ट्रेस्टिङ कुरा, नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना हुँदाखेरिका मान्यका अध्यक्ष थिए, सभापति थिए टङ्कप्रसाद आचार्य। उनी नेपालको राणाकालीन जेलमा थिए, तर उनको दल थियो नेपाल प्रजा परिषद। तर प्रजा परिषदका अध्यक्षलाई चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेसको अध्यक्ष बनाएको थियो। यो महत्त्वपूर्ण कुरा छ। जुन गणेशमान पनि छन् नेपाली काङ्ग्रेसको संस्थापक, नेपाली राष्ट्रिय काङ्ग्रेसदेखि उनी जोडिन्छन् र गणेशमान सिंह पनि पहिले काङ्ग्रेसको सदस्य बन्नुभन्दा अगाडि उनी नेपाल प्रजा परिषदमै उनी आबद्ध थिए, प्रजा परिषद भन्ने पार्टीमा आबद्ध थिए। र नेपाली राष्ट्रिय काङ्ग्रेसका अर्का नेता पुष्पलालले पछि नेपालको पहिलो कम्युनिस्ट पार्टी खोलेका थिए। अर्थात् प्रजा परिषद, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी यसरी इन्टरकनेक्टेड भएको कथा चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस एउटा बिन्दु भएर आएको इतिहासमा पाइन्छ र त्यो बुझ्नको लागि यो भाग 1 खण्डले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। शिलापत्र बुक बजको 9th episode आजको लागि यति नै। Thank you so much.
शिलापत्र।